नमः कमलवाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासनाथ सर्वभूतानि वासुदेव वासुदेव नमस्ते। शुभं भवतु कल्याणम् आरोग्यं शुभसम्पदा मम शत्रुविनाशाय दीपज्योति नमस्ते दीपनारायणाय नमः।
संस्कृत भाषा तब मात्रै बच्छ जब हामीले संस्कृतलाई भाषाको रूपमा हेर्छौँ। भाषा के त? सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हो, भाषा के हो भनेपछि भाषा भनेको मैले तपाईलाई बुझाउन सक्ने र तपाईले मलाई बुझाउन सक्ने जुन माध्यम हो त्यो नै भाषा हो। त्यो माध्यम भाषा परापूर्वक जुन बेलाको हामी आज कुरा गर्दैछौँ त्यस बेलामा पनि दुईटा थियो। यसको नाम संस्कृत किन भयो भने त्यस बेलामा लोक भाषा थियो। त्यो लोक भाषालाई संस्कारित गरेर जुन भाषा बनाइयो त्यसको नियमहरू बनाइए, ती लोक भाषाका व्याकरणहरू बनाइए, त्यसलाई छन्द अलंकारहरू बनाइए, त्यसको माध्यमबाट त्यसलाई बाँधेर एउटा संस्कारित भाषाको रूपमा जब त्यसलाई प्रयोग हुन थाल्यो अनि त्यसको नाम संस्कृत भयो। होइन भने पहिले लोक भाषा थियो र संस्कारित भाषा थियो। हाम्रा ऋषिमुनिहरू संस्कृतका विद्वान थिए, संस्कारित भाषाका आविष्कर्ता पनि थिए, उनीहरूले नै संस्कारित भाषाहरू बनाए। लोक भाषा र लोक कस्तो थियो भने उसले बुझ्न सक्थेन, त्यो कुरालाई बुझाउनु पर्ने थियो। त्यो बुझाउन पर्ने क्रममा लोकका केही कुराहरूलाई समातेर त्यसलाई कथाको रूपमा, त्यसलाई चाहिँ उपमाको रूपमा, विभिन्न चाहिँ माध्यमबाट चाहिँ त्यो भाषा संस्कृतका ज्ञानका कुराहरू थिए, त्यो लोकलाई बुझाउनका लागि हाम्रा चाहिँ धार्मिक ग्रन्थहरूको निर्माण भयो। हाम्रो धार्मिक ग्रन्थ यस कारण निर्माण भयो कि लोकले त्यसलाई बुझ्न सकोस् र लोकले बुझ्नलाई जुन ज्ञानको स्फुलिङ्ग हाम्रा ऋषिमुनिहरू थियो त्यसलाई समात्न सक्ने लोक त थिएन। अहिले पनि तपाईँ हेर्नुभयो भने गाउँका देहाती जुन भाषा बोल्छौँ हामीहरू बोल्छन्, उनीहरूलाई बुझाउनु पर्यो भने धेरै अप्ठ्यारो, हामीलाई हाम्रो संस्कारित भाषाबाट हामीलाई अप्ठ्यारो पर्छ। त्यो स्थिति त्यस बेलामा पनि थियो। संस्कृत भाषा र लोक भाषाको रूपमा पाली थियो, होइन? ब्राह्मण तपाईँको चाहिँ यो जैनहरूको भाषा थियो, बौद्धहरूको भाषा थियो, होइन? अपभ्रंश थियो। यी भाषाहरू चाहिँ लोकमा प्रचलित भाषाहरू थिए। यी भाषाहरूको आधारमा संस्कारित भाषाहरू चाहिँ निर्माण भयो। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो सनातन जुन भाषा हो त्यो देव भाषा भन्छौँ त्यसलाई हामी देव भाषा। देवताहरूको विषयमा चिन्तन गर्दा बनेको जुन छन्द आदि इत्यादिको आधारमा लेखिएका जुन सूत्रहरू छन् तिनै नै देव भाषाको रूपमा वेदवाणी भएर चाहिँ जन्मे। त्यो वैदिक व्याकरण अलगै छ। त्यो वैदिक व्याकरणलाई बुझ्न नसकेको हुनाले मेक्स मुलर आदि विदेशी विद्वानहरूले हाम्रो वेदको गलत व्याख्या गरे। त्यो गलत व्याख्यालाई हामी आज पनि त्यही गलत व्याख्याको आधारमा अध्ययन गरिरहेका छौँ। हामी आज पनि वेदलाई मेक्स मुलरको अर्थमा पढ्छौँ। वेदलाई बुझ्नको लागि वैदिक व्याकरण जान्नुपर्छ। वैदिक व्याकरण नजानिकन तपाईँले वेद बुझ्न सक्नुहुन्न। हामीलाई भन्छ अश्वमेध यज्ञ भएको थियो, अश्वलाई काटिन्थ्यो, गोमेध यज्ञ हुन्थ्यो, गौलाई काटिन्थ्यो। अब गौ शब्द वेदमा गौ शब्दको अर्थ गाई त हुँदैन। वैदिक व्याकरण यहाँहरूले पढ्नु भएको छ भने र वेदलाई पढ्ने कोसिस गर्नुभएको छ भने तपाईँले के बुझ्नुहुन्छ भने गौ भनेको चाहिँ के हो भने सूर्यको त्यो किरण जो पृथ्वीतिर आइरहेको छ त्यो किरणलाई भन्दैछन् गौ। हामीले यज्ञ गर्न सुरु गर्दैछौँ त्यो घामले नपोलोस् भनेर त्यो गौलाई चाहिँ नि त्यो आइरहेको गौलाई चाहिँ नि मेद गर्छौँ, त्यसलाई रोक्छौँ। त्यो रोकेर चाहिँ नि ठन्डामा बस्छौँ हामी। त्यो जुन टेन्ट हाल्ने प्रक्रिया हो त्यो प्रक्रिया नै गोमेध हो। तर मेक्स मुलरले त्यसलाई बुझेनन्। उनले के भनिदियो भने वैदिक कालमा गाई काटेर खाने प्रचलन थियो, उनीहरू आफू गाई खान्थे, त्यसैले हिन्दूहरूले पनि गाई खाने बनाइदियो। वेदमा गाई खाने प्रचलन थियो। अब वेदको निर्माण कसरी भयो? वेदलाई हामीले यसरी बुझौँ कि हाम्रो सनातन ग्रन्थ भनेको वेद मात्रै हो। वेद र वेदका अङ्गहरू, वेदाङ्ग, छवटा अङ्गहरू छन् वेदाङ्ग। ती वेद र वेदका अङ्गहरू मात्रै हाम्रो सनातन हो, सनातन साहित्य हो। त्यसदेखि बाहेक जति पनि आएछन् ती जम्मै चाहिँ नि ती वेदका भाष्यहरू हुन् र भाष्य आफ्ना आफ्ना हुन्छ। अघि उहाँले एउटा भाष्य देखाउनु भयो, हामीले नयाँ भाष्य निर्माण गर्दैछौँ, कलियुगी भाष्य होइन। त्यस्तै त्यो भाष्यहरू हो। त्यो भाष्यकारहरू पनि थुप्रै भए। वेदलाई मान्ने विभिन्न चाहिँ के बोल्दछ तपाईँको ब्राह्मण ग्रन्थहरू भए, आरण्य ग्रन्थहरू भए, होइन। त्यसपछि तपाईँको चाहिँ उपनिषदहरू भए। त्यो उपनिषदहरू पनि विभिन्न, ती सबै के हुन् भने साम्प्रदायिक आधारमा आफ्नो सम्प्रदायले अलग अलग व्याख्या गरेका छन्। मैले स्मृतिहरू पढेँ, एउटै वस्तुलाई एउटा स्मृतिमा यो वस्तु खाद्य पदार्थ हो भनेको छ भने अर्को स्मृतिमा त्यो वस्तु खाद्य पदार्थ होइन भनेको छ। कसलाई मान्ने? दुइटै चाहिँ बृहस्पति पनि स्मृतिकार हुन्, याज्ञवल्क्य पनि स्मृतिकार हुन्, मनु पनि स्मृतिकार हुन्। एउटै वस्तुलाई तीनटाले अलग अलगले कसैले खाद्य भनेका छन्, कोहीले अखाद्य भनेका छन्। भनेपछि के हो भने याज्ञवल्क्यको स्मृति भनेको विभिन्न तत्कालीन कानुन। हामीले आज यसरी नेपालमा कानुनहरू त्यस बेलामा ऋषिमुनिहरूले सभा गरेर स्मृतिको निर्माण गर्थे, कानुनको निर्माण गर्थे। त्यो कानुनहरू चाहिँ स्मृतिको रूपमा चाहिँ सङ्कलित गरिन्थ्यो र त्यो स्मृतिहरूले जुन बनाएको कानुनहरू, नियमहरू छन्, ती नियमहरू आफ्नै किसिमका छन्, आफ्नै सम्प्रदायका छन्। त्यसपछि दर्शन आयो। दर्शनमा पनि द्वैतवादी दर्शन छ, अद्वैतवादी दर्शन पनि छ, द्वैताद्वैतवादी दर्शन पनि छ, चारवादको नास्तिक दर्शन पनि छ। यी सबै त हाम्रो हिन्दू धर्मका ग्रन्थहरू हुन्, हाम्रो हिन्दू चाहिँ परम्पराका ग्रन्थहरू हुन्। यी सबै ग्रन्थहरू चाहिँ मा समानता छैन, एकले अर्काको सिद्धान्तलाई स्वीकार गर्दैन, अलग अलग सिद्धान्तको छ। त्यसो हुनाले यसलाई म के भन्छु भने सम्प्रदायगत दर्शनहरू हुन्। विभिन्न सम्प्रदायले आफ्नो किसिमले दर्शन तयार गर्यो। एउटा सम्प्रदायले द्वैतलाई मान्यो, द्वैतवादी सम्प्रदाय बनायो, दर्शन बनायो। एउटाले अद्वैतलाई मान्यो, त्यसले अद्वैतवादी दर्शन बनायो। जस्तो मुस्लिमहरूको दर्शन पनि अद्वैतवादी हो। र जसले द्वैताद्वैत दुइटैले स्वीकार गर्यो, जसले द्वैताद्वैतवादी दर्शन पनि आयो। त्यही दर्शनको आधारमा तपाईँको चाहिँ नि विभिन्न चाहिँ नि के भन्दछ अरू ग्रन्थहरू आए, होइन। अनि त्यसपछि बल्ल साहित्य हामी भन्छौँ नि, साहित्य हाम्रो संस्कृत साहित्य, त्यसपछि संस्कृतका साहित्यहरू आए। यसरी संस्कृत भाषाले एउटा संस्कृतको चाहिँ एउटा परम्परा ल्याएको छ। म यहाँहरूले राखेको सबै कुराहरूलाई पूर्ण समर्थन गर्छु। वास्तवमा वेदको वैज्ञानिक हाम्रो किरण बहिनीले भन्नुहुन्छ, वेद वैदिक या पुराण कथाहरू, विशेष गरेर पुराण कथाहरूलाई उसित चाहिँ नि आजको विज्ञानसित चाहिँ नि जोडेर उहाँले अध्ययन गरिराख्नुभएको छ। उहाँको आफ्नो अध्ययन, मैले पनि धेरै अध्ययन गरेँ। मैले कमसेकम 3000 3500 पुस्तक वेद, उपनिषद, स्मृति आदि इत्यादि पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ र अन्तमा मलाई के लाग्यो भने यो विषय मेरो यो दिमाग र बुद्धिको विषय होइन, नेति नेति। न मैले वेद पढेको छु, न वैदिक व्याकरणको मलाई ज्ञान छ, अर्काले गरेको भाष्यको आधारमा मलाई पढ्नु छ। अनि त्यसमा चित्त बुझेन, रेफरेन्समा यसो हेरेँ, फलानु किताबमा यस्तो लेखेको छ, त्यो किताब पनि मगाएँ, त्यो पनि मगाएँ। हुँदा हुँदा अन्तमा मलाई के लाग्यो भने यो विषय चाहिँ नेति नेति हामीले बुझेर बुझ्न सक्ने कुरा त रहन्छ। हामीले बुझ्नुपर्ने कुरा अब अहिले के छ भने सबभन्दा पहिले हाम्रो जुन शास्त्रहरू छन्, हाम्रा जुन ज्ञानका भण्डारहरू छन्, जुन हाम्रो ज्ञानको भण्डारलाई युरोपले लिएर गयो यहाँ, हामीले किन बचाउन सकेनौँ भनेर किरण बहिनीले अघि प्रश्न उठाउनुभयो। हामीले के बचाउने? सत्ता जसको हातमा त्यो उसले लिएर जान्छ नि। सत्तालाई व्यक्तिले बचाउन सक्छ? हामीहरूले, हाम्रा पुर्खाहरूले ताडपत्रमा लेखेर जुन लुकाएर राखेका थिए महाभारत, रामायण र अन्य शास्त्रीय ग्रन्थहरू। मेरो हजुरबुवा हुनुहुन्थ्यो, संस्कृतको विद्वान हुनुहुन्थ्यो, यहीँ नेपालगञ्जमा हुनुहुन्थ्यो। उहाँलाई मैले देखेको छु ताडपत्रमा चाहिँ नि त्यो चाहिँ कागजलाई घोटेर बेचकन अनि त्यो चाहिँ हताल कि के भन्छन् त्यो लगाएर पहेँलो रङ पारेर आफ्नै चाहिँ केराको चाहिँ छाल अमलाको छाल के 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 मिलाएर मसी बनाएर अनि बाँसको कलमले चाहिँ किताब लेख्नुहुन्थ्यो उहाँले र त्यसलाई चाहिँ नि सङ्ग्रह गर्नुहुन्थ्यो। उहाँसित चाहिँ पुराणका सङ्ग्रह पनि त्यही चाहिँ नेपाली काङ्ग्रेसको उसमा थियो। त त्यसरी उहाँले सङ्ग्रह गर्नुहुन्थ्यो र त्यो परम्परा चाहिँ हाम्रो ऋषि परम्परा, हाम्रो चाहिँ पुरानो परम्परालाई त्यसरी जुन ग्रन्थहरू बचाइयो, तक्षशिलामा चाहिँ आगलागी भएर जुन गए अथवा नालन्दामा आगलागी भएर जुन गए, ती त पुस्तकालयका रूपमा त्यहाँ चाहिँ विश्वविद्यालयको रूपमा रहेको विश्वविद्यालय जलेर जाँदा गए। तर तत्कालीन त्यस बेलाका जुन हाम्रा विद्वान थिए, संस्कृतका पण्डितहरू थिए, उनीहरूले चाहिँ आफ्नो घरमा लेखेर जुन तयार गरे त्यसको आधारमा ग्रन्थहरू। मैले महाभारतको अध्ययन गर्दै थिएँ। महाभारत 24,000 श्लोकबाट सुरु भएर 1 लाख शब्दमा गएर चाहिँ समाप्त। 24,000को जय नामको काव्य महाभारत हुँदाखेरि 1 लाखभन्दा बढी शब्द चाहिँ श्लोक चाहिँ त्यसमा कसरी थपियो भन्दा कोही बङ्गालमा लेखिए, बङ्गालका कथाहरू त्यहाँ थापिए, कोही महाराष्ट्रमा लेखिए, महाराष्ट्रका कथाहरू त्यहाँ लोककथाहरू त्यसमा चाहिँ समावेश भए, कोही चाहिँ हाम्रो नेपाल उत्तर मानसखण्ड भन्छौँ, स्कन्द खण्ड भन्छौँ हामी, यहाँ लेखिए, यहाँका कुराहरू त्यहाँ आए। त्यसरी महाभारतलाई हामीले चाहिँ के भन्छौँ भने हाम्रो नेपाली संस्कृत साहित्यको विश्वकोश हो। तत्कालीन समाजलाई, महाभारतकालीन समाजलाई राम्ररी बुझ्नु छ भने हामीले महाभारतको अध्ययन गऱ्यौँ भने बुझ्छौँ त्यो बेलामा हाम्रो समाज कस्तो थियो, त्यो बेलामा हामी राम्ररी त्यो चाहिँ अध्ययन गऱ्यौँ भने हामीले बुझ्छौँ। त्यस्तै पुराणहरू पनि, पुराणहरू कहिले लेखिए, मेरो आफ्नो अध्ययन छ, अब किरण बहिनी भर्खर पढ्दै हुनुहुन्छ, अध्ययनमा अहिले लाग्नुभएको छ, तर मैले जुन बेला मैले पढाइ जुन अध्ययन गरेँ, मेरो अध्ययनले के भन्छ भने जब बौद्धकालमा चाहिँ नि संस्कृतमाथि आक्रमण भयो, बौद्धले संस्कृतका चाहिँ नि तमाम ग्रन्थहरू जलाए, ब्राह्मणहरूका चाहिँ नि ग्रन्थहरूलाई पोलियो, ब्राह्मणहरूमाथि अत्याचार भयो होइन। बौद्धहरूले पनि कम गरेका छैनन् र आज बौद्धहरू बडा चाहिँ नि शान्तिप्रेमी भन्छन्, तर गरेका थिए उनले पनि। त्यस बेलामा एउटा ब्राह्मण पुत्र पुष्यमित्र शुङ्ग दोस्रो शताब्दीमा चाहिँ नि राजा भएर आयो। पुष्यमित्र शुङ्गले त्यसै बेलामा रचिएका जति पनि काव्यशास्त्र भन्नुहोस्, जति पनि तपाईँको चाहिँ नि वेद वेदाङ्ग भन्नुहोस्, आयुर्वेदका पुस्तकहरू भन्नुहोस्, जति पनि छ पुनरुत्थान भएको छ संस्कृत साहित्यको, संस्कृतको विज्ञानको, त्यसको पुनरुत्थान त्यस बेला भयो र पुराणहरू पनि त्यसै बेला लेखिए। कस्तो अवस्था थियो भने एकातिर लोक थियो र एकातिर चाहिँ नि हाम्रो धर्म थियो। धर्मलाई लोकसित जोड्नु पर्ने थियो। लोकको आफ्नो थियो, कोही टोटम मान्थे, कोहीले हात्तीलाई मान्थे होइन, कोहीले उल्लुलाई मान्थे। तपाईँले आज पनि जनजातिहरूमा जानुभयो भने तपाईँ पाउनुहुन्छ, कोहीले मुसालाई मान्थे आफ्नो देउता। आज पनि तपाईँको किराँतकालमा हेर्नु न, बिरालो वर्ष के के वर्षहरू आउँछ नि, छ नि त हाम्रो। त यी सबैलाई एउटा चाहिँ नि हिन्दू संस्कारमा, एउटा हिन्दुत्वमा बाँधेर एउटा चाहिँ नि सङ्गठन, हिन्दू सङ्गठन बनाउनको लागि चाहिँ नि त्यस बेलामा जो ग्रन्थहरू लेखिए त्यही ग्रन्थहरू नै हुन् आज गणेशको रूपमा आएको त्यस बेलाका लोकका टोटमलाई हाम्रो हिन्दू वैदिक देवतासित ल्याएर जोडिएको छ। वैदिक देवताहरू कस्तो थिए भनेदेखि वेद 33 कोटी देवता हामीले पढ्छौँ, 33 कोटी भनेको 33 किसिमका हाम्रो देवता छन्। ती जम्मै चाहिँ तपाईँको प्रकृतिमा घटेका घटनाहरूको आधारमा ती देवताहरूको निर्माण भएको छ। वैदिक देवता भन्ने पुस्तक मैले पढेको थिएँ, त्यसमा चाहिँ प्रश्नै लेखेको छ रुद्र एकादश रुद्र थियो, आकाशमा जुन मेघ गर्जन आदि इत्यादि हुन्छ त्यसको आधारमा रुद्रहरूको चाहिँ परिकल्पना गरिएको थियो। त्यस्तै जलको प्रति जलदेवता वरुण आदिको पनि त्यसै गरेर परिकल्पना गरिएको थियो, अग्नि आदिको पनि त्यसै गरेर परिकल्पना गरिएको थियो। 33 कोटिका जो देवता थिए यी हाम्रा प्राकृतिक आपदा, प्राकृतिक विपदाहरूबाट त्राण पाउनको लागि हामीले देवताको निर्माण हामीले आफै गरेको हौँ, हामी मानिसले गरेको हौँ देवताको निर्माण। देवता एउटा चाहिँ नि निराकार, निरञ्जन, आँखाले देख्न नसक्ने, आकार नभएका, सर्वशक्तिमान, जसले ब्रह्माण्डको निर्माण गर्यो, उसले देखेको छ? देखेको त छैन। तर त्यो देवतालाई कहाँ प्रतिस्थापित गर्ने, कहाँ लगेर उनीहरूलाई राख्ने भन्ने भन्दा चाहिँ नि प्राकृतिक घटनाक्रमहरू जुन ब्रह्माण्डमा चाहिँ भइरहेका थिए ती प्राकृतिक घटनाक्रमहरूसित जोडेर देवत्वकरण गरेर देवताहरूको निर्माण गरियो। त्यही देवताहरूलाई आफआफ्नो फेरि के छ भने जनजाति त अलग अलग हुन्थे होइन, एउटा जनजातिको अर्को जनजातिसित मिल्थेन। अब हात्तीको चाहिँ नि टोटमलाई पूजा गर्नेहरूको लागि गणेश पुराण लेखियो होइन, त्यस्तै स्कन्दको पुराण पनि लेखियो। ती जम्मै जनजातिहरूका जुन त्यस बेलाका जनजातिहरू थिए ती सबै जनजातिहरूका आफआफ्नो जनजातिलाई प्रभावित गरेर हिन्दुत्वकरण गर्न, हिन्दुत्वको चाहिँ एउटा सङ्गठन हिन्दुत्वलाई चाहिँ मजबुत गर्नको लागि त्यसरी चाहिँ पुराणहरूको चाहिँ जन्म भयो। सबभन्दा पुरानो पुराण भनेको विष्णु पुराण हो। सबभन्दा नयाँ पुराण भनेको चाहिँ नि ब्रह्मवैवर्त पुराण हो र नकली पुराण हो, जसले हाम्रो देवताहरूलाई कृष्णलाई एउटा ढोगी, पाखण्डी र चाहिँ नि स्त्री लम्पटको रूपमा व्याख्या गरेको छ। मुगलहरूले पैसा दिएर, मुगलहरूले बुद्धिजीवी त कहाँ बिकाउ थिएन, कहिले बिकाउ थिएन, त्यस बेलामा पनि बिकाउ थिए। आज हामी बिकाउँछौँ, त्यस बेलामा उनी पनि बिकाउ थिए। ती बिकाउ बुद्धिजीवीहरूले ब्रह्मवैवर्त पुराण लेखे, जुन पुराण पढ्नुभयो भने तपाईँलाई चाहिँ आज पनि लाज लाग्छ। महिलाहरू त पढ्नै सक्दैन, यति लाज लाग्ने किसिमले चाहिँ नि त्यो लेखिएको छ। त्यो किनभने मुगलहरूको देवता, मुगलहरूको धर्ममा त चारवटा चाहिँ बिहा गर्ने पाउने, हिन्दूले त त्यो हाम्रो चाहिँ देवता एउटा एक स्त्री व्रत थिए। अब हिन्दूहरूको देवतामा पनि चाहिँ के भन्दछ यस किसिमको चाहिँ थियो, 16,000 रानी राख्ने परम्परा थियो आदि इत्यादि देखाउनको लागि ब्रह्मवैवर्त पुराण चाहिँ नि लेखियो। सबभन्दा पुरानो तपाईँ पुराणहरूको अध्ययन गर्नुभयो भने क्रमशः तपाईँले विष्णु पुराणदेखि लिएर हरेक पुराणहरूको अध्ययन गर्नुभयो भने तपाईँलाई यी कुराहरू भिन्नताहरू यो कुराहरू चाहिँ पाइन्छ। अब मैले कुरा उठाइरहेको थिएँ संस्कृत भाषाको विषयमा। तब संस्कृत भाषाको जन्म कसरी भयो? वैदिक वेद संस्कृत भाषाबाट नै आएको, वेदबाट देववाणीबाट नै संस्कृतको विकास भएको हुनाले अब वेद कहाँबाट आयो भनेपछि तपाईँले अहिले सुन्नुभयो होला, नासाले चाहिँ नि भर्खरै चाहिँ नि ब्रह्माण्डमा चाहिँ नि एउटा ध्वनि आइरहेछ अरे, जहाँबाट ध्वनि भन्छ भने ओम बन्द गर्दैन ओम ओम मात्रै आइरहेछ त्यहाँबाट। त्यो ओम शब्द चाहिँ नि हाम्रो ऋषिहरूले प्रत्येक मन्त्रको अगाडि ओम शब्द लगाउँछन्। त्यो हाम्रो चाहिँ ब्रह्माण्डसित हाम्रो चाहिँ सम्पर्कको कुरा। अनि ऋषिहरू कसरी, ऋषिहरूको नामाकरण पनि ऋषिहरू तपाईँले वेद तपाईँले अध्ययन गर्नुभयो भने ऋषिहरूको व्यक्ति चाहिँ थिएन, व्यक्तिहरूको समूह थियो। बुझ्नुभयो? श्रोतो वै विश्वामित्र भन्छ है। श्रवण सम्बन्धी ज्ञानलाई जसले चरितार्थ गर्यो, जसले चाहिँ त्यसको चाहिँ ज्ञानको उत्पादन गर्यो, उसको नाम विश्वामित्र भयो। यसै गरेर प्रत्येक वस्तुको चाहिँ आधारमा ऋषिहरूको एउटा समूह बन्यो। त ऋषिहरूको समूहहरूले, ती ऋषिहरूको समूहहरूले बनाएको जुन ग्रन्थ हो त्यो चाहिँ वेद हो। हाम्रो वेद ग्रन्थ चाहिँ ती ऋषिहरूको समूहले बनाएको, एउटा ऋषिले बनाएको चाहिँ होइन, विभिन्न ऋषिहरूले बनाएको छन्। र ऋग्वेदको 10वटा स्कन्ध छ, 10वटा उसको छ, अष्टम मण्डल भन्छन्, 8 मण्डल छ, 10 खण्ड छ। त ऋग्वेदबाट जुन गान गर्ने कुराहरू थियो, जसलाई श्लोकको रूपमा गाउन सकिन्थ्यो, तिनीहरूलाई सामवेद बनाइयो। त्यही ऋग्वेदमा तपाईँको चाहिँ नि ब्रह्माण्डमा वितरण प्रणालीमा, ब्रह्माण्डको वितरण प्रणालीमा भएका कुराहरू जब थिए तिनीहरूको आधारमा यजुर्वेद बन्यो। यसरी चाहिँ नि विभिन्न वेदहरूको विन्यास पनि यसरी बनाउँदै गएको छ। त अब यसरी अब त्यो कुराहरूलाई बुझ्नको लागि त संस्कृत नबुझे हुँदैन। अब संस्कृतलाई नै नष्ट गरिदियो भने हाम्रो संस्कृति त खतम भयो नि त, समाप्त भयो होइन, हाम्रो संस्कृति समाप्त हुन्छ। त्यसो हुनाले म्याक्स मुलर आदि इत्यादिले पनि हाम्रो संस्कृत चाहिँ वेदको गलत व्याख्या गरेका छन्।